नेपालको गौरव प्रतिष्ठा बढाएर यसपल्ट लामो समयपछि विजयी भएर फर्किएका हाम्रो टिमका क्याप्टन लगायत सबै खेलाडीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। खेलमा जित्ने उद्देश्य हुन्छ, फेयरली खेलेर जित्ने नै उद्देश्य हुन्छ। म युवा छँदाखेरि कहिले कहिले जिल्ला स्तरका खेलहरूमा फुटबलहरूमा भाग लिन्थेँ। ठुलो कुरा केही थिएन त्यहाँ, तर पनि जित्न बेसरी मन लाग्थ्यो र जित्न कोसिस गरिन्थ्यो। खेलमा जित्ने मनसाय भइहाल्छ, यो मान्छेको मात्रै होइन, अरू जीवजन्तुको समेत प्रवृत्ति हो। जित्न पर्ने, खेलमा पनि जित्न मन हुन्छ। नेपालले त जित्नै पर्ने हो। नेपालको हावा पानी वातावरण परिस्थिति परिवेश सबैले जित्नै पर्ने हो। बल्ल यसपल्ट 23 वर्षपछि तपाईँहरूले नेपालको जितलाई सदर गराउनु भएको छ। म बधाई भन्न चाहन्छु। तपाईँहरूको खेल जीवन सफल रहोस्, शुभकामना भन्न चाहन्छु। नेपालको मान प्रतिष्ठा इज्जत बढाउनु भएकोमा सिँगै देशको तर्फबाट तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। छिटै नै तपाईँहरू दक्षिण एसिया स्तरीय खेलमा सहभागी हुन जाँदै हुनुहुन्छ। तपाईँहरूलाई सफलता मिलोस्। तपाईँहरूले यसपल्ट स्वर्ण पदक लिएर आफ्नो ट्रफी उचालेर फर्किन पाउनुहोस्। धेरै धेरै शुभकामना छ। यसपल्ट तपाईँहरू मैदानमा पस्दा सबैको ध्यान हुन्छ, जो तपाईँहरूसँग खेल्न मैदानमा आउँछ उसले पनि अलिकति विचार गर्छ, बङ्गलादेशमा बङ्गबन्धु ट्रफी जितेर आएको टिमसँग म खेल्दैछु भन्ने उसलाई थाहा हुन्छ। यो नेपाली टिम हो भन्ने उसलाई थाहा हुन्छ। त्यसले तपाईँसँग खेल्ने टिमले जित्छु नै भन्ने यकिन गर्न सकेको हुँदैन। यो विजयी टिम हो, जित्ने बानी परेको छ यस टिमलाई, भर्खरै जितेर आएको जोस छ यो टिमसँग भनेर खेल्न त आउँछ, तर जित्छु भन्ने यकिन साथ आउँदैन। त्यसको लाभ तपाईँले लिनुपर्छ। हाम्रो टिमको मनोबल उच्च हुनुपर्छ। हाम्रो देशका खेलाडीहरू यस्तो हो, उकाली ओह्रालीमा दौडिएर कुदेर हुर्किएका, खाली खुट्टा गाउँका पगडन्डीहरूमा कुदेर हुर्किएका युवाहरू छन् हामीसँग। त्यसो भएर हामीसँग दौड्नु कुद्नु खेलका निम्ति अनेक पक्ष हामीसँग यसै पनि मौजुद हुन्छ। खेलका निम्ति खास गरी फोक्सोले साथ दिने, खास गरी मुटुले साथ दिने र मसल वा स्टामिनाले साथ दिने, यी पक्षहरू नेपालीहरूसँग यसै छन्। यसभित्र अब सिप वा दक्षता त्यसलाई मिसाउनु पर्ने हो। अहिलेसम्ममा तपाईँहरूले खेल क्षेत्रमा फुटबलमा दक्षता प्राप्त गर्नुभएको देखिन्छ। आफ्नो खेललाई अझ तीव्र बनाउनु, अझ तीव्र, आफ्नो कन्ट्रोलमा बल राख्ने अभ्यास, टिम स्पिरिटका साथ काम गर्ने अभ्यास, त्यसमा मैले भनिरहनु पर्दैन, पास दिन कन्जुस।
टिम स्पिरिटमा काम गर्ने कुरा ती तपाईँहरूले जान्नुभएको छ। म तपाईँहरूबाट देशले निकै धेरै आशा गरेको छ। कस्तो पृष्ठभूमिबाट आउँदैछौँ हामी? हामीलाई नेपाली खेलाडीहरूले म्याच फिक्सिङ गरेको आरोप छ। अलिकति लज्जाजनक कुरा। त्यस लज्जाबाट तपाईँहरूको खेलले देशलाई फेरि माथि उठाएको छ, निकालेको छ। मान्छेहरूले म्याच फिक्सिङ हुने गरेको, हार्ने गरेको कुराले कति लज्जाबोध गराउँथ्यो सिँगै खेल जगत र सिँगै देशलाई। त्यस ठाउँमा तपाईँहरूले जित्नुभएको छ। म्याच फिक्सिङ नहुँदा अनिवार्य रूपमा जितिन्छ भन्न सकिँदैन। सबैले म्याच फिक्सिङ गरेछन् अनि हार्छन्, जसले जित्छ त्यसले पनि पहिले नै तय गरेकोबाट जित्छ, फिक्सिङबाट जित्छ, फिक्सिङबाट हार्छ भन्ने कुरा। फिक्सिङ नगर्दा पनि जित वा हार हुन्छ। पहिले मान्छेहरूलाई कस्तो परेको छ भने फिक्सिङ नगर्दाखेरि त जितिने रहेछ नि भन्ने पनि अलिक परेको छ। फिक्सिङ नभएकोले जितियो त्यो त आफ्नो ठाउँमा छ, तर फिक्सिङ नगर्दा पनि हार्न त सकिन्छ नि त, फिक्सिङ नगरे पनि हार्न सकिन्छ। त्यसकारण अनेस्टली खेल्नुहोस्। अनेस्टली खेल्नुहोस् भनेको फिक्सिङमा मात्रै अनेस्टी हुँदैन, खेलको मैदानमा अनेस्टी हुन्छ। आफ्नो सम्पूर्ण सिप, सम्पूर्ण तागत, सम्पूर्ण टिम स्पिरिटलाई प्रयोग गरिएको छ कि छैन, त्यसतर्फ तपाईँहरूको ध्यान जाओस्, मेरो आग्रह हो। अब तपाईँहरूलाई सम्मान गर्ने कार्यक्रम सरकारले राख्दै जानु पर्ला जस्तो लागेको छ मलाई। अब यसपल्ट बहराइनलाई जितेर, बङ्गबन्धु जितेर आउनुभयो, अब फेरि जाँदै हुनुहुन्छ, फेरि जितेर आउनुहोस्। तपाईँहरूको स्वागत कार्यक्रम यो त सुरुवात हो, अब राख्दै जाने मौका दिनुहुन्छ होइन? मौका दिने होइन, तपाईँहरूमा भर पर्छ। तपाईँहरूले मौका दिनुभयो भने हामीले गर्न पाइरहन्छ। हामीलाई इच्छा छ तपाईँहरूलाई स्वागत गरिरहौँ, हामीलाई इच्छा छ तपाईँहरूलाई सम्मानित गरिरहौँ, यो हाम्रो इच्छा हो। मैले भनेको यो नेपाली जनताको इच्छा हो, यो नेपालका खेलप्रेमीहरूको इच्छा हो, यो नेपालका फुटबल खेलप्रेमीहरूको, खेलाडीहरूको सबैको इच्छा हो। र अझैसम्म पनि नेपालमा फुटबल खेल अत्यन्तै लोकप्रिय, सायद सर्वाधिक लोकप्रिय खेल नै हो अझैसम्म। अरू खेलहरू पनि अगाडि बढ्दैछन्, तर अझैसम्म पनि फुटबल मलाई लाग्छ सबै तथ्याङ्क त मैले निकालेको छैन, तर पनि सायद नेपालको सन्दर्भमा अहिले पनि सबभन्दा बढी लोकप्रिय खेल फुटबल नै होला जस्तो लाग्छ मलाई। यस क्षेत्रबाट तपाईँ हामी अगाडि बढ्न सक्छौँ। अब तपाईँहरूलाई एन्फाले सम्मान गरिसकेको छ, सम्मान गर्ने भएको छ। प्रति व्यक्ति केही पुरस्कार पनि तोकेको छ होइन एन्फाले, 5 लाख प्रति व्यक्ति दिने भनेको छ। तपाईँहरूको सम्मानका लागि स्वागत गर्न विमानस्थलमा मन्त्रीज्यू जाने भनेर तयारी साथ रहनुभएको थियो, तर विराटनगरबाट वेदर सफा नभएर उहाँ त्यो ठाउँमा आउनु भएन। अहिले उड्ने एकछिनपछि एकछिनपछि भन्दा भन्दै उहाँ बडो दुखित मन, भारी मन लिएर उतै अल्झिनु पर्यो। मेरो सदस्य सचिव जानुभएको थियो, तर मन्त्रीजी जान सक्नु भएन। मन्त्रीजी आफै जान्छु भनेर जोड गर्दा गर्दै अर्को मन्त्रीसँग कुरा गर्ने पनि समय भएन, मै पुगिहाल्छु भन्दा भन्दै समय पुग्यो। अब देशकै तर्फबाट देशको सरकारले र देशको प्रधानमन्त्रीले तपाईँहरूलाई स्वागत गरेको छ, सम्मान गरेको छ। यसलाई जनताको अपेक्षा के हो तपाईँहरूले बुझ्नुभएको छ। यो देशकै तर्फबाट गरिएको छ। राष्ट्रिय खेलकुद परिषदले तपाईँहरूलाई 2-2 लाख सरकारले दियोस् भनेर सिफारिस गर्नुभएको छ। 2-2 लाख खेलाडीहरूलाई सरकारले पनि दियोस् भनेर सिफारिस गर्नुभएको छ। तपाईँहरूलाई 2-2 लाख दिने सिफारिस हामी कार्यान्वयन गर्छौँ, फेरि जितेर आउनुहोस्। अगाडि बढ्छौँ, कार्यान्वयन गर्छौँ। तपाईँहरू फेरि जितेर आउनुहोस्। तपाईँहरूको जित्ने सिलसिला सुरु भएको छ। अब तपाईँहरूसँग जसको पर्छ, जो भेट्छ त्यसले हार्नुपर्छ। जोसँग भेटे पनि तपाईँहरूले जित्नुपर्छ। त्यस कुरालाई ध्यानमा राखेर बहुतै अनुशासित ढङ्गले, मित्रतापूर्ण ढङ्गले खेलको ज्येष्ठता श्रेष्ठतालाई ध्यानमा राखेर तपाईँहरूको खेलको श्रेष्ठता हुनुपर्यो, खेलमा तपाईँहरूको ज्येष्ठता हुनुपर्यो, दक्षतामा श्रेष्ठता हुनुपर्यो। त्यस हिसाबले तपाईँहरू खेल्नुहोस्। तपाईँहरूलाई धेरै बधाई भन्न चाहन्छु, धेरै शुभकामना भन्न चाहन्छु। फेरि एकपल्ट तपाईँहरूलाई गौरव राखेकोमा धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले जितेर आउनुहोस् भन्ने, जितेर आउनुपर्छ भन्ने हाम्रो खेल जगतको पनि र सिँगै नेपालीको पनि अपेक्षा, त्यो पनि तपाईँहरूसँग राख्न चाहन्छु। अब तपाईँहरूलाई सम्मान गर्नका लागि बोलाएको हो, दुःख दिन होइन। अब तपाईँहरूको पेट खाली राखेर मैले लामो भाषण सुनाएर दुःख दिने मन छैन। अब सबै खेलाडी साथीहरूलाई खानपिनको लागि आमन्त्रण गर्न चाहन्छु। धन्यवाद छ।